दर्शक नमस्कार, तपाई हेर्दै हुनुहुन्छ नेपाल टाइम्स अनलाइन टेलिभिजन र साथमा छु म सञ्चिता श्रेष्ठ। संघीय राजधानी काठमाडौँ दिनानुदिन वायु प्रदूषणको स्तर खराब बन्दै गएको छ। बिहिबार बिहान काठमाडौँ विश्वकै पाँचौं प्रदूषित शहर बनेको हो। काठमाडौँ विश्वकै प्रदूषित शहरको सूचीमा परेको यो खबर आज हामीले नेपाल टाइम्स अनलाइन समाचारमा लिएर उपस्थित भएका छौं। आइक्यू एयरको बिहान 9:30 बजेको मापन अनुसार काठमाडौँको AQI 170 रहेको थियो, जसअनुसार विश्वको प्रदूषित शहरमा छैठौं स्थानमा रहेको थियो। तर बिहान 11 बजे यो स्तर अझ खराब भएर 172मा पुगेको छ। यसअनुसार नेपाल विश्वकै पाँचौं प्रदूषित शहर बनेको छ। हावाको यो गुणस्तरलाई अस्वस्थ मानिन्छ। पाकिस्तानको लाहोर विश्वकै प्रदूषित शहरको शीर्ष स्थानमा कायम रहेको छ। त्यहाँको AQI 989 रहेको छ। यो निकै नै खतरनाक मानिन्छ। उता भारतको नयाँ दिल्ली दोस्रो स्थानमा रहेको छ। त्यहाँ AQI 406 मापन गरिएको छ। तेस्रो स्थानमा बंगलादेशको ढाका रहेको छ भने चौथोमा भारतको कोलकाता रहेको छ। नेपालपछि छैठौंमा भियतनामको हानोई रहेको छ। स्विजरल्यान्ड मुख्यालय रहेको आइक्यू एयरका अनुसार यो समाचार तयार पार्दासम्म काठमाडौँको प्रदूषण 172 AQI मापन गरिएको छ। विज्ञका अनुसार यो सूचकाङ्क 100 देखि माथि पुग्नु मानव स्वास्थ्यका लागि हानिकारक मानिन्छ। यस्तो वायुमा धेरै समय बिताएमा स्वास्थ्यमा प्रतिकूल असर देखाउन सक्छ। वातावरण विभागका अनुसार काठमाडौँको पनि खुमलटार क्षेत्र सबैभन्दा बढी प्रदूषित छ। खुमलटारको प्रदूषण 169 AQI मापन गरिएको छ। यस्तै रत्नपार्क क्षेत्रको प्रदूषण 165, भरतपुरको 164 र शङ्कर पार्कको प्रदूषण 162 AQI मापन गरिएको छ।